नमस्कार, अप्सराज टिभीमा यहाँलाई स्वागत छ। र हामीले विभिन्न समसामयिक विषयवस्तुहरू र विभिन्न जानकारीहरू तपाईलाई बारम्बार गराउने क्रममा दोस्रो पटकको जुन यो लकडाउन भनौँ अथवा निषेधाज्ञा जुन 2078 साल वैशाख 16 गतेबाट सुरु भएको छ र 78 सालको वैशाख 16 गते पहिलो दिनको निषेधाज्ञाको जुन अवस्था, माहौल के कस्तो रहेको छ यो जानकारी हामी तपाईलाई गराउँदैछौँ। र काठमाडौँका मुख्य मुख्य चोकहरूमा के कस्तो किसिमको सुरक्षाको अवस्था रहेको छ र के कस्तो सवारीको चाप रहेको छ र अन्य अवस्थाहरू के कस्तो रहेको छ यो जानकारी हामी तपाईलाई गराउँदैछौँ। र यो दरबार मार्गको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। योभन्दा अगाडि हामीले लाइन चौरको दृश्य यहाँलाई देखाएका थियौँ। र विभिन्न अवस्था हेर्दाखेरि एकदमै सुनसान अवस्था पनि छ भने कति ठाउँमा गाडीहरूको चाप देखिन्छ। यो दरबार मार्गबाट जमल घण्टाघरतिर जाने ठाउँको चोकमा यहाँ पनि चेकिङ छ। निकै कडाइ पनि गरिएको छ। विभिन्न ठाउँमा चेकिङहरू तीव्र नै गरिएको छ र एकदमै नजिक नजिकको स्थानमा पनि चेकिङ रहेको हुनाले हामीले सुरक्षाको हिसाबले निषेधाज्ञालाई राम्रोसँग पालना गराउन खोजेको देखिन्छ। यद्यपि कतिले भने बिना कारण हिँडेको पनि देखिन्छ। अति जरुरी काम परेकाहरू मात्रै हिँड्न पाइने भनेमा यसरी हिँडेर प्रहरीहरूले कारबाहीमा पार्नु परेको अवस्था पनि देखिन्छ। र यो जामे मस्जिददेखि घण्टाघरतिरको दृश्य निकै नै फुलहरू दायाँ बायाँ फुलेको कारणले गर्दाखेरि रमणीय पनि देखिन्छ। तर जुन अहिलेको माहौल छ, जुन अवस्था छ, यसले गर्दाखेरि अलिकति यो सुन्दरता पनि हाम्रो लागि भित्री मनदेखि फितलो परेको झैँ महसुस हुन्छ। सायद यी यस्ता अवस्था नहुँदो हो। र काठमाडौँमा हुन त गाडीहरूको चाप अत्यन्तै धेरै भएको हुनाले पनि त्यो चापको बिचमा यो सुन्दरता हराउने गर्दछन् र अहिलेको यो अवस्थामा यो सुन्दरता अझै छचल्किएको देख्न सक्छौँ। यो बागबजार रत्न पार्कको आकाशे पुलबाट हामी यहाँलाई देखाउँदैछौँ। यहाँ पनि सुरक्षाकर्मीहरू रहेका छन्। यहाँबाट दरबार मार्गतिर हेर्दाखेरिको अवस्था र यस्तै गरी यो भद्रकालीतिरको दृश्य, रत्न पार्कबाट भद्रकालीतिर जाने बाटो र यस्तै गरी यो रत्न पार्कको दृश्य। रत्न पार्क जहाँ कहिले पनि खाली हुँदैन, यता पार्क हामीले देख्न सक्छौँ। र यस्तै गरी यो जामे मस्जिद, बागबजारको चोक, बागबजारतिर जाने र यो भद्रकाली मन्दिर नपुग्दैको ठाउँमा जुन चेकिङ प्राय रहने नै गर्दछ र यसपालि अझै पनि कडाइ गरिएको छ यहाँनिर। तर भिड हामीले देख्न सक्छौँ। चाप, गाडीहरूको, बाइकहरूको चाप अत्यन्तै देख्न सक्दछौँ।
यहाँबाट सिंहदरबारतिरको दृश्य। र यो शहीद गेटको दृश्य। र यो थापाथलीको दृश्य यहाँ देख्न सक्दछौँ। पाटन ललितपुरतिरबाट आइरहेका गाडीहरूलाई चेकिङ गर्दै। आजको लागि यति नै। हंसराज टिभीलाई सब्सक्राइब गर्न र सेयर गर्न पक्कै पनि नबिर्सनुहोला। धन्यवाद।